सेवा साथीहरू, गुड मर्निङ, शुभ बिहानी। म चाहिँ आफ्नो करेसाबारी खन्दै मर्निङ वाक आज यसरी सुरुवात गरेँ साथीहरू। अस्ति लसुन रोपेको थिएँ अगाडि, फेरि बिचमा पानी परेर लसुन रोपेको थिएन। फेरि थोरै लसुन रोप्नुलाई बारीहरू खन्दैछु साथीहरू। तपाईँहरूको लसुनहरू कत्रो कत्रो भयो, मेरो त्यो अगाडिको लसुन सानो सानो भइरहेछ। अनि फेरि पनि थोरै लसुन रोपौँ भनेर लसुन बारी खन्दैछु साथीहरू। बिहानको मेरो मर्निङ टाइम यस्तो छ है साथीहरू। अनि कमला राई युट्युब च्यानलमा गएर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। कहाँ कहाँबाट हुनुहुन्छ जोडिनु होला, म पनि हजुरहरूसँग जोडेछु। अब मेरो त यो सानो मिनी भ्लग हो, युट्युब जर्नी त म पनि बनाउन कोसिस गर्दैछु साथीहरू।
अलि रोप्नु जरुरी छैन क्या, अलि यहाँ खनेर ठाउँ चाहिँ बनाऊँ न।
खासै राम्रो त आउँदैन, भर्खर भर्खर सिक्दैछु, सिकाइमै छु अझै पनि। हजुरहरूको दिन पनि शुभ रहोस्, स्वस्थ रहनुहोला। अनि साथीहरू फेरि यहाँ साग रोप्ने यता अगाडि अस्ति रोपेको लसुन साग उम्रिसक्यो, यतिको भइसकेको छ है। आजको लसुन रोप्ने काम सिद्धियो साथीहरू। लसुन यता यति रोप्यौँ। यहाँ चाहिँ मैले तोरी छरिदिएँ यसरी। अगाडि रोपेको लसुन यत्रो यत्रो भइसक्यो साथीहरू। छेउछेउमा साग पनि छ। अब यति दिनपछि यसलाई गोड्ने बेला भइसकेको छ, किनकि यहाँ लट्टे साग, पालुङ्गे सागहरू यति धेरै उम्रेको छ। अलिकति हुर्कियोस्, दुइटै साग खानु भनेर राखिराखेको। अनि यता साथी अगाडिको छरेको तोरी साग उम्रेको छ पातलो पातलो। लसुन हेर्नु त साथीहरू, अगाडि रोपेको लसुनहरू यस्तरी उम्रिरहेको छ। आजको काम फिनिस। अब अहिलेको आजको लागि चाहिँ काम यतिको सिद्धियो साथीहरू। यहाँ पछाडि सिमल तरुलको बोटहरू नै यति धेरै छ अझै पनि, तर यसपालि सिमल तरुल धेरै यो मल भएर हौस्यो क्या साथीहरू। सिमल तरुल नै फलेन, जति फल्नु पर्ने यो बोट देखेअनुसार फलेन।